स्वयम्भूया शान्तिपुरं पिहां वयेगु गुफा कथं म्हसीका दुगु स्वनिगलय् दुगु प्राचीन गुफात मध्ये छगू गुफा खः। जामचय् च्वंगु धिकेपाकु गुफा, तर थ्व नांयात धाःसा सकसिनं ल्वःमंके धुंकूगु दु। थौंकन्हय् थ्व ऐतिहासिक गुफाया नां शान्ति गुफा धकाः तयातःगु दु। अझ विडम्बना ला थ्व नां छम्ह विदेशी धर्मगुरुं तयावंगु खः। येँनं त्रिशूली वनेगु झ्वलय् जामचु वनेगु मू लुखा नापं हे थ्व गुफा दु। तारकेश्वर नगरपालिका वडा नम्बर 4 फुलबारी गेटया लिक्क थ्व धिकेपाकु गुफा अर्थात् शान्ति गुफा खः। थ्व गुफाया सम्बन्ध स्वयम्भुइ च्वंगु ऐतिहासिक एवं तान्त्रिक शान्तिपुर नाप दयाच्वंगु दु। तर प्रचार प्रसारया अभाव व बेवास्तां यानाः यक्वसिनं मस्याच्वंगु दु। स्वयम्भू पुराण कथं थ्व छगू रहस्यमय तान्त्रिक गुफा खः। थन महान तान्त्रिक जामन ग्वाजु सिद्ध जुया बिज्याःगु थाय् कथं म्हसीका दु। गुफाया दुने ऐतिहासिक बुद्ध गुफा, दुरुइ पुखूया गुफा, स्वयम्भूया शान्तिपुरय् लाःवनीगु लँपु दु। तर थ्व गुफा संरक्षणविहीन जुयाच्वंगु ऐतिहासिक धिकेपाकु गुफा छाय् संरक्षण मयात धकाः तयार जूगु नेपाली भाषाया छगू रिपोर्ट। आज हामी यस कार्यक्रममा एउटा यस्तो महत्त्वपूर्ण ऐतिहासिक स्थलमा आइपुगेका छौँ, जुन स्थललाई पर्यटकीय गन्तव्यको रूपमा बनाएर यसलाई आम्दानीको स्रोत बनाउन सकिने, अर्थात् यहाँका स्थानीय जनजीविकालाई उकास्ने मात्र नभई यसले देशको पहिचानलाई समेत बनाउन सक्ने हैसियत रहेको ऐतिहासिक स्थलनिर आइपुगेका छौँ। यो स्थललाई नागार्जुन शान्ति गुफाको नामले चिनिन्छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ, मेरो पछाडि म यस्तो ठाउँमा उभिएर यहाँहरूसँग कुरा गर्दैछु, जुन स्थान अहिले पूर्ण रूपले भत्किएको अवस्था छ। यो स्थानलाई अहिलेको यो दुर्दशा देख्दाखेरि नेपालमा सम्पदा संस्कृति बचाउनु पर्छ भन्ने सरकार, स्थानीय सरकार, प्रदेश सरकार र गणतन्त्रवादी सरकार, त्यसो नभनौँ, केन्द्रीय सरकार, जसले सम्पदा संस्कृतिलाई हामीले विकास गर्यौँ भनेर चाहिँ उफ्री उफ्री कराइरहेका छन्, यसले यो दृश्यले र यहाँको स्थानले त्यसलाई गिज्याइरहेको छ। यो स्थान यस्तो ऐतिहासिक महत्त्वले भरिएको स्थान हो, जुन स्थानलाई स्वयम्भूको शान्तिकराचार्य मन्दिरबाट यहाँ प्रवेश गर्न मिल्ने र यहाँबाट स्वयम्भू निस्कन सक्ने, स्वयम्भूको शान्तिपुरसम्म पुग्न सक्ने गुफाको रूपमा यो परिचित रहेको छ। शान्तिकराचार्यको गुफाको रूपमा पहिचान रहेको यस्तो ऐतिहासिक गुफा आज पूर्ण रूपले भत्किएको बेवारिसी अवस्थामा रहेको छ। केही व्यवस्थित गरिएको अगाडि देखिएको यहाँले देख्न सक्नु भए पनि यहाँ म उभिएको स्थानबाट तल हेर्नुभयो भने यो कुनै पनि बेला यो पूर्ण रूपले भत्किने अवस्था भइसकेको छ। तर स्थानीय सरकारको यहाँ ध्यान गएको देखिँदैन। तसर्थ यस्ता ऐतिहासिक सम्पदा संस्कृतिहरूको जिम्मेवारी, संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहको हो। तर यो यहाँको दृश्य देख्दाखेरि र यहाँ हामी आइपुग्दाखेरि यहाँको यो अत्यन्तै दर्दनाक र बेवारिसी अवस्था देख्दाखेरि आफैलाई अत्यन्तै पीडाको महसुस पनि भइरहेको छ। तसर्थ आज हामीले यसै विषयमा केन्द्रित रहेर यो कार्यक्रमलाई बनाउने निधो गरेका छौँ। तसर्थ सर्वप्रथम हामी यहाँहरूलाई यो क्षेत्रको अहिलेको अवस्था जानकारी गराउँदैछौँ। दर्शकवृन्द, म अहिले जुन स्थानमा उभिएको छु त्यो मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ शान्ति गुफा भनेर लेखिएको छ भने अर्को पट्टि यहाँले देख्न सक्नुहुन्छ नागार्जुन भनेर, अर्थात् यो नागार्जुन शान्ति गुफा रहेको छ। यो अहिले तालाबन्दीको रूपमा रहेको छ, तालाबन्दी गरिएको छ, यहाँ केही खाडाहरू राखिएको छ र यो क्षेत्रलाई पूर्ण रूपले टिबेटन बौद्ध धार्मिक श्लोकसहितको यो झन्डाले भरिएको छ। तर विडम्बना मैले अघि पनि भने, यहाँका प्रत्येक चिजहरू पूर्ण रूपले भत्किएको अवस्था छ र यो कुनै पनि बेला यहाँबाट भत्किएर यो भुइँसम्म जाने सम्भावना बढिरहेको छ। मैले अघि पनि भने कि यो गुफाभित्र यहाँबाट गइसकेपछि स्वयम्भूको शान्तिपुरमा निस्कन सक्ने गुफाको रूपमा रहेको छ र यो गुफाभित्र तीनवटा गुफा छ भन्ने कुरा मैले सुनेको छु, तर यहाँ तालाबन्दी भएको कारणले गर्दाखेरि यहाँ भित्र जान सकिएको छैन र अहिले यो क्षेत्र पूर्ण रूपले सुनसान छ। जामाचोको मूल गेटसँगै रहेको अत्यन्तै ऐतिहासिक र प्राचीनताले भरिएको गुफाको संरक्षण सम्वर्धन गर्ने कार्यमा नेपाल सरकारको ध्यान नजानु भनेको नेपालको सम्पदा संस्कृतिलाई नै समाप्त गर्ने हो कि भन्ने सोचलाई पनि यसले प्रश्न उठाएको छ र सोच्न बाध्य बनाइएको छ। तसर्थ यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण किन भइरहेको छैन, किन यस्ता चिजमा सरकारको ध्यान गइरहेको छैन? यस विषयमा हामीले यस वडाका वडा अध्यक्षसँग पनि कुरा गर्नेछौँ र जुन हामी केही समयपछि यहाँलाई प्रस्तुत गर्ने नै छौँ। तसर्थ यो अहिले जुन ऐतिहासिक र अत्यन्तै मनोरम स्थानमा रहेको छ यो क्षेत्र, यहाँ देख्न सक्नुहुन्छ दुईवटा चैत्यहरू यहाँ स्थापना गरिएको छ र यसको ठ्याक्कै बीच भागमा यो गुफा रहेको छ र यसको माथिल्लो भागमा पनि यस्तै संरचनाहरू बनाइएको छ भने यहाँ टिबेटन शैलीका केही चैत्य आकारका सेता डल्लाहरू चढाइएको छ। र मेरो यता अर्को साइडपट्टि हेर्नुहुन्छ भने त्यहाँ पनि एउटा गुफा आकारको एउटा ढुङ्गा रहेको छ, तर त्यो गुफा त होइन। तर यो यत्तिकै राख्ने हो भने अर्को वर्षमा यो पूर्ण रूपले यो चैत्यसहित नै भत्किने सम्भावना चाहिँ उत्तिकै बढिरहेको छ। त्यसकारण यसलाई संरक्षण गर्नु अत्यन्तै आवश्यक रहेको छ। दर्शकवृन्द, म अहिले यो भत्किएको स्थानबाट उभिएर यहाँहरूसँग कुरा गर्दैछु। यहाँले देख्न सक्नुहुन्छ तल यहाँ पहिला बनाएका संरचनाहरू सबै भत्किएर तल पुगिसकेको अवस्था छ र यहाँको अहिलेको अवस्था हेर्ने हो भने जहाँ भए पनि यो भत्किने अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ मैले एक लात हान्यो भने यहाँ यो सबै भत्किने अवस्थामा रहेको छ। यसरी यो अहिले पूर्ण रूपले जीर्ण भइसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ मैले अलिकति लात हान्यो भने यो पूर्ण जाने तल जाने अवस्था रहेको छ र यसरी यो पूर्ण रूपले सबै वस्तुहरू यहाँका संरचनाहरू पूर्ण रूपले ध्वस्त भइसकेको छ र यहाँका चैत्यका वरपरका संरचनासम्म यसले क्षति पुर्याइसकेको छ भने यो पनि कुनै पनि बेला भत्किने अवस्था पुगिसकेको छ। तर पनि नेपाल सरकारको, स्थानीय सरकारको र प्रदेश सरकारको ध्यान गइरहेको हामीले पाइरहेका छैनौँ र यस्तै ताल हो भने यो गुफा पनि नरहनेछ। एउटा ऐतिहासिक स्थलको इतिहासलाई मेटाउने कार्य अहिले भइरहेको छ। यसतर्फ सबैले सचेत हुनुपर्दछ र यस्ता ऐतिहासिक स्थलहरूको पुनर्निर्माणको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि सबैले आवाज उठाउनुपर्छ भन्ने हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ र यस्ता ऐतिहासिक स्थलहरूको प्रचार प्रसारमा हामी सबैले एकजुट भएर अघि पनि बढ्नुपर्छ। मैले अघि पनि भने, यो एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने अत्यन्तै ऐतिहासिक स्थल रहेको छ। यसलाई हामी सबै मिलेर संरक्षण गर्नु अत्यन्तै आवश्यक रहेको छ।
3 दिनसम्म पानी परेर सबै भर्केर पनि लग्यो। अब यति मर्मत पनि गर्न सकेको छैन। अब मैले पानी सानी ल्याउने र यसो ट्याङ्की स्याङ्की यसो जोडिराखेको छु, सबै कुरा गरिरहेको छु। अनि आफ्नै पनि खर्च गरेर अलिअलि उ गरेर पानीको लागि खाने पानी पनि मैले गरिरहेको छु, त्यो गरिरहेको छु। हजुरको मेरो नाम सुखदेव नगरकोटी, म पुजारी हुनुहुन्छ यहाँकै, नागार्जुन शान्ति गुफाको पुजारी मै हुँ।
यहाँको शुभ नाम भन्नुहोस् न। यहाँको पुजारी हुनुहुन्छ? पुजारी
हजुर हजुर हजुर। अनि त्यसो
भन्दाखेरि अहिले यो जुन यो भत्किएको छ, यसलाई पुनर्निर्माणको लागि यहाँले पहल गर्नु भएको छ?
हजुर, अब पहल त अब गरिरहेको छ, पहल गर्छु भनेको थियो। अब खोइ आउने कहिले कहिले अब ठेगानै छैन यसको पहल गर्ने होइन, अब आएपछि त बनाइहाल्छ नि।
म कान्ति कँडेल, संरक्षण अधिकृत, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा हाल चाहिँ नागार्जुन सेक्टरमा कार्यरत छु।
हामी भर्खरै दुई दिन अगाडि हामी यहाँ घुम्न आएका थियौँ र भ्रमणको सिलसिलामा यहाँ यो शान्ति गुफा हामीले देख्यौँ, जुन शान्ति गुफाको ऐतिहासिक महत्त्व रहेको छ आफ्नै, तर त्यस्तो ऐतिहासिक गुफा चाहिँ अहिले पूर्ण रूपमा भत्किएको हामीले देखेका छौँ।
हजुर।
संरचनाहरू सबै भत्किएको छ। यो कसरी भत्किएको छ पहिले त्यसो जाउँ।
खास भन्यो भने चाहिँ यो शान्ति गुफा चाहिँ निकुञ्जभित्र नै संरक्षण गरेर राखिएको हो अहिलेसम्म है। अनि यसको चाहिँ खास भत्किनुको कारण भनेको यो गत वर्ष भनौँ न यही वर्षको बर्खाले चाहिँ ठुलो क्षति पुऱ्याएको भएर यो चाहिँ भत्किया हो। विभिन्न रुखहरूले गर्दा पनि यो यसको क्षति पुगेको छ, त्यही कारणले चाहिँ भत्किया हो।
अनि अब यो पुनर्निर्माण कहिलेसम्म हुन्छ, के छ
अब पुनर्निर्माण ठ्याक्कै अहिले चाहिँ नि भन्नुपर्दा यसको लागि हाम्रो निकुञ्जमा चाहिँ पुनर्निर्माणको लागि भनेर बजेट चाहिँ छुट्याइसकेको छ अवस्था छैन। हामीले चाहिँ यहाँबाट रिपोर्टिङ गरेर माथि पुर्याइसकेका छौँ यो चाहिँ गर्नुपर्छ भनेर। मलाई लाग्छ अब आगामी सालकोमा चाहिँ यसको लागि बजेट सायद छुट्टिन्छ होला, अनि त्यसपछि चाहिँ पुनर्निर्माण हुन्छ।
भन्दाखेरि यो हामीले वडा अध्यक्षसँग पनि कुरा गरेका थियौँ। अनि यो चाहिँ हाम्रो क्षेत्राधिकार भित्र परेन, त्यस कारण यो निकुञ्जको भएकोले निकुञ्जले मात्र हेर्छ, हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ।
हजुर हजुर।
वडासँग अथवा नगरपालिकासँग यहाँहरूको सहकार्य हुँदैन त्यस्तो?
वडासँग सहकार्य हुन्छ त नगरपालिकासँग हाम्रो सहकार्य चाहिँ भएको छैन तारकेश्वरकोमा चाहिँ होइन। अनि अब हामीले भन्यो, उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो भित्र पर्दैन भन्छ, तर बजेट चाहिँ छुट्याएर राखिदिनु भयो भने उहाँहरूले काम गर्न चाहिँ पाउनुहुन्छ। पुनर्निर्माणको लागि बजेट छुट्याएर निकुञ्जसँग कोअर्डिनेसन गरिदिनु भयो भने चाहिँ मिल्छ, बनाउन नमिल्ने चाहिँ होइन।
भन्दाखेरि नगरपालिकाले यदि बजेट छुट्याइदियो भने यो उहाँहरूले पुनर्निर्माण गर्न चाह्यो भने चाहिँ त्यो गर्न सकिन्छ भन्ने हो?
हजुर, सकिन्छ सकिन्छ।
72 सालमा जुन राजपत्र निकाल्यो, राजपत्रमा चाहिँ त्यो निकुञ्जभित्र पारिदियो। त्यसलाई निकुञ्जभित्र पारिदिएपछि त हामीले त्यहाँ केही चलाउनु पनि नपाउने।
त्यो बुझेँ मैले। हजुर,
अनि फेरि उनीहरूले एउटा चाहिँ के गरिदियो भनेदेखि त्यो भित्र जाने गुफै थियो, त्यहाँ तिनवटा गुफा छ त्यहाँभित्र, तिनवटा गुफामा भित्र जाने यो चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ यहाँ जानु हुँदैन भनेर उनीहरूले मौखिक भनेपछि सायद त्यो निकुञ्जले लगाएको हो कि त्यो हामीलाई पनि थाहा पनि भएन।
या त्यो लामाहरूले पछि चाहिँ उनीहरूले आफैले चाहिँ फलामको गेट लगाएको जस्तो लाग्छ मलाई त्यो।